ॐ नमः श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहारिणे। The Complete Works of Swami Vivekananda, paper on Hinduism. यो फर्स्ट भोल्युम 13 नम्बरको पेज, 13, पेज नम्बर 13। यो हिन्दीमा पनि मिलाएर राखौँ है त, कहिलेकाहीँ हिन्दी पनि हेर्दा ठिक हुन्छ। And this, अब यो के हिजोको अलिकति पढौँ। The Vedas teach that the soul is divine, only held in bondage of matter. Perfection will be reached when this bond will burst, and the word they use for it is therefore mukti, freedom. Freedom from bonds of imperfection, freedom from death and misery. दुःखबाट मुक्ति, मृत्युबाट मुक्ति होइन, फ्रिडमबाट डेथ, अनि इम्पर्फेक्सन भनेको ठ्याक्कै नेपालीमा भन्छ अपूर्णताबाट मुक्ति भनेको, किनभने आत्मा पूर्ण हो होइन, सोल is divine भनेपछि आत्मा पूर्ण हो, जरा मृत्यु होइन, जन्म मृत्यु रहित हो, अनि दुःख रहित हो, किनभने आत्मा त सच्चित आनन्द स्वरूप हो नि त। आनन्द स्वरूप भनेपछि दुःख रहित भयो। जुन आनन्द स्वरूप हो त्यो दुखी हुने कुरो भएन नि त, स्वरूप नै आनन्द, चिनी तितो भन्ने कुरो भएन नि त, होइन र? अनि जुन सत्स्वरूप हो त्यो मृत्यु भएर विनाश हुन्छ भन्ने कुरो भएन, सत्स्वरूप। अनि जुन सच्चित आनन्द, त्यसमा कुनै पनि डिफेक्ट भन्ने कुरो हुँदैन, किनभने त्यो एब्सोल्युट हो, स्वरूप हो, त्यसको स्वरूप नै हो त्यो, एकदमै त्यो कुनै किसिमको टुक्रा टुक्ली भन्ने कुरा हुँदैन। अनुभूतिको विषय हो, अनुभूति। जति पढेर जति दिमाग लगाए पनि केही हदसम्म यसको कन्सेप्टमा ल्याउन सकिन्छ, तर यो कन्सेप्टमा ल्याउने कुरा होइन, अनुभूतिको नै विषय हो यो। यो आफूले अनुभव गर्ने भनेको त स्वरूपमा आफू स्वरूपको अनुभूति गर्नु पर्यो नि त। कुनै वस्तुलाई जान्ने भनेको अर्को मभन्दा भिन्न वस्तु हो भने पो जान्ने त, आफू म नै हो भनेपछि त त्यसको अनुभूति नै हुन पर्यो नि त, होइन? त्यो हो कि। एन्ड this bondage can, यो बन्धन कसरी मुक्ति हुन्छ भन्दाखेरि, बन्धनबाट कसरी मुक्ति हुन्छ भन्दाखेरि, and this bondage can only fall off through the mercy of God. And this mercy comes on the pure. So purity is the condition of his mercy. How does that mercy act? He reveals himself to the pure heart, the pure and the stainless see God. Yeah, even in this life, फरक यति नै हो। Then and then only all the crookedness of the heart is made straight. पहिला पढौँ, त्यसपछि व्याख्या। Then all doubt ceases. He is no more the freak of a terrible law of causation. This is the very center, the very vital conception of Hinduism. The Hindu does not want to live upon words and theories. If there are existence beyond the ordinary sensuous existence, He wants to come face to face with them. If there is a soul in him which is not matter, if there is an all merciful universal soul, he will go to him direct. He must see him, and that alone can destroy all doubts. So, the best proof a Hindu sage gives about soul, about God is, I have seen the soul, I have seen God. And that is the only condition of perfection. The Hindu religion does not consist in struggles and attempts to believe a certain doctrine or dogma, but realizing, not in believing, but in being and becoming. एकदमै गम्भीर तत्त्व छ यसमा। यसको हिन्दी पढौँ, किन हिन्दीमा अझै स्पष्ट हुन्छ नि त, क्लियर होइन, हाम्रो भाषासित धेरै नजिक छ नि त। और यह बंधन केवल ईश्वर की दया से ही टूट सकता है और यह दया पवित्र लोगों को ही प्राप्त होती है। अतएव पवित्रता ही उसके अनुग्रह की प्राप्ति का उपाय है। उसकी दया किस प्रकार काम करती है? वह पवित्र हृदय में अपने को प्रकाशित करती है। भित्रबाट प्रकाशित हुन्छ, आफैलाई प्रकाशित गर्छ पवित्र हृदयमा। पवित्र और निर्मल मनुष्य इसी जीवन में ईश्वर दर्शन प्राप्त कर कृतार्थ हो जाता है। तब उसकी समस्त कुटिलता नष्ट हो जाती है, सारे संदेह दूर हो जाते हैं। अब यो समस्त कुटिलता नष्ट हो जाती है, सारे संदेह दूर हो जाती है। यो मुण्डक उपनिषद, मुण्डकोपनिषद भनेको मुण्डक उपनिषदबाट लिएको मन्त्र हो। जहिले पनि उपनिषदको वेद उपनिषद, उपनिषद पनि वेदकै भाग हो, होइन, वेदको अन्तिम भाग भनिन्छ। वेदको सबै वेद अथवा उपनिषद त्यसलाई चाहिँ श्लोक भनिँदैन, मन्त्र भनिन्छ, होइन, मन्त्र। गीताको श्लोक, गीताको मन्त्र होइन, गीताको श्लोक, वेद मन्त्र, चण्डीको श्लोक। तर गीता, वेद, चण्डी जुठो मुखले उच्चारण गर्नु हुँदैन भन्छन् के। अब यो के हो? भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। जब त्यो परब्रह्म तत्त्वको दर्शन हुन्छ, ईश्वरको दर्शन हुन्छ, भगवत तत्त्वको दर्शन हुन्छ, सच्चिदानन्द स्वरूपको दर्शन हुन्छ, होइन, तब के हुन्छ भन्दाखेरि हृदय ग्रन्थि जुन छ, कुटिलता भन्ने र हाम्रो मनमा नि, अच्छा अझै अलिकति अगाडि पढौँ है त, त्यसपछि अलिकति अझै व्याख्या। तब वह कार्य कारण के भयावह नियम के हाथ का खिलौना नहीं रह जाता। यही हिंदू धर्म का मूलभूत सिद्धांत है, यही उसका अत्यंत मार्मिक भाव है। हिंदू शब्दों और सिद्धांतों के जाल में जीना नहीं चाहता। यदि इन साधारण इंद्रिय संवेद्य विषयों के परे और भी कोई सत्ताएं हैं तो वह उनका प्रत्यक्ष अनुभव करना चाहता है। यदि उसमें कोई आत्मा है, वह जड़ वस्तु नहीं है। यदि कोई दयामय सर्वव्यापी विश्वात्मा है तो वह उसका साक्षात्कार करेगा, वह उसे अवश्य देखेगा और मात्र उसी से उसका समस्त शंकाएं दूर होगी। अतः हिंदू ऋषि आत्मा के विषय में, ईश्वर के विषय में यही सर्वोत्तम प्रमाण देता है। मैंने आत्मा का दर्शन किया है, मैंने ईश्वर का दर्शन किया है और यही पूर्णत्व की एकमात्र शर्त है। हिंदू धर्म भिन्न भिन्न मत मतांतरों या सिद्धांतों पर विश्वास करने के लिए संघर्ष और प्रयत्न में निहित नहीं है, वरन वह साक्षात्कार है। वह केवल विश्वास करना नहीं है, वह होना और बनना है। एकदमै अत्यन्तै प्रोफाउन्ड, अत्यन्तै गम्भीर, अत्यन्तै चिन्तनशील विषय। यसलाई आज पनि व्याख्या गर्नु पर्ला, हुनसक्छ भोलि पनि व्याख्या गर्नु पर्ला। आज भयो भने आजै ठिक छ, होइन? आज भयो भने पनि ठिक छ, भएन भने भोलि पनि गर्न सक्नुपर्छ। अब सुरु गरौँ कहाँबाट? अब यो जुन हाम्रो बन्धन छ, यो भगवत कृपाद्वारा नै यो बन्धनबाट मुक्ति पाउन सम्भव छ। तर त्यो भगवत कृपा कसलाई आउँछ त? भगवत कृपा कसलाई आउँछ, होइन? किनभने यो मैले गर्छु भनेर यो कर्मद्वारा जस्तो तिमीलाई केही प्राप्त गर्नु छ, 5 किलो तिमीलाई तरकारी चाहियो भने त्यसको तिमीले मूल्य दिनु पर्यो, केही मूल्य दिनु पर्यो नि त। तिमीले 5 किलो आलु किन्नु पर्यो भने 200 रुपियाँ दिनु पर्यो, हो कि होइन? 100 रुपियाँ धार्मिक छ भने 10 किलो किन्छौ भने तिमीले 400 रुपियाँ दिनु पर्यो। भनेपछि केही चुक्ता गरेर मूल्य तिरेर प्राप्त गर्ने विषय संसारको सबै, त्यसको लागि सङ्घर्ष गरेर कर्मद्वारा प्राप्त हुने विषय हो। जुन कुरा बुझ्यो कि बुझेनौ? संसारको सबै कुराहरू हामीले यति यो गरेपछि यसको कर्मको यो फल अनुसार कर्मफलको रूपमा हामीले प्राप्त गरिन्छ संसारका सबै कुराहरू कर्मफलको रूपमा। तर आत्मतत्त्व कर्मफलको रूपमा तिमीले प्राप्त गर्ने वस्तु होइन, किनभने त्यो तिम्रो स्वरूप हो। त्यसको त अनुभूति नै गर्नुपर्छ कि, त्यो तिम्रो स्वरूप हो नि त। कुरा बुझ्यो कि बुझेन? त्यही भएर मैले यति साधना गरेँ, यति करोड जप गरेँ, त्यसपछि मलाई यो प्राप्त हुन्छ भनेको यो आलु परवल बैगन त होइन कि मैले यति मूल्य चुकाएँ अब मलाई यति चिज प्राप्त हुन्छ भन्ने त्यस्तो खालको वस्तु होइन यो, त्यस्तो खालको वस्तु होइन। तिमीले साधना गरेर ईश्वरलाई प्राप्त गर्न सक्दैनौ। त्यो कुरा त साधना किन गर्ने त? साधना किन गर्छु? तिमीमा यो अहिले अहङ्कार छ नि, मैले यति जप गर्छु, यति ध्यान गर्छु, यति पुरस्चरण गर्छु, यो यो गर्छु अनि म भगवानलाई प्राप्त गर्छु। भगवान के त्यस्तो मूल्य चुकाएर लिने वस्तु हो र? भगवान के बजारमा बेच्न राखिएको कुरा हो र? यति तिरेर यति यो लिन्छु भनेर ईश्वर त्यस्तो वस्तु हो र? त्यस्तो वस्तु होइन नि त। तर साधना किन गर्ने त? किन सङ्घर्ष साधना गर्ने त? यही बुझ्नको लागि साधना गर्ने। साधना गर्दा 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 तिमीले के बुझ्छौ भने ईश्वर साधनाबाट प्राप्त हुँदैन। तिम्रो अहङ्कार जान्छ। ए मैले यसलाई त यति सजिलो सोचेको रहेछु। साधनाद्वारा प्राप्त हुने कुरा होइन, कृपाद्वारा प्राप्त हुने कृपा कुरा हो, भगवत कृपाद्वारा। कुरा बुझ्यौ नि? मानिलिऊ एउटा वस्तु राखेको छ अलिकति हाइटमा, उचाइमा, फुटबल छ, केही छ, अब सोच, हो कि होइन? खेलौना छ, केही खेलौना, तर सानो बच्चा छ, त्यसको हाइटले त्यो पुग्दैन। उसको हाइट हात जहाँसम्म पुग्छ त्योभन्दा माथि छ, त्योभन्दा माथिको र्याकमा छ। अब त्यो बच्चाले त्यो खेलौना त्यसलाई चाहियो हो, अब त्यो बच्चाले के गर्छ भने उसले सङ्घर्ष गर्छ, ए चाहियो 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 भनेर ए उफ्रिन्छ, के गर्छ होइन, धेरै बेरसम्म उफ्रिन्छ, के गर्छ, कहिले के गर्छ, कहिले के गर्छ, गर्दा जति गर्दा पनि उसले त्यो ठाउँमा उसको हात पुग्दैन। त्यसपछि उसको आमाले यसो छेउबाट हेरिरहनु, काममा व्यस्त हुनुहुन्छ अथवा कुनै कोही मान्छेसित कुरा गर्दै हुनुहुन्छ, बच्चाले त्यो कोसिस गरेको हेरिरहनु भएको छ। अब त्यो बच्चाले कोसिस गरेको हेर्नु भएको छ, हेर्नु भएको छ, ओहो बिचरा यसले त कति कोसिस गर्यो, यसलाई त्यो नभई नहुने भएछ, कस्तो भित्रबाट यसले चाहेको, यसले त त्यसलाई छोड्दै छोड्दैन, तर त्यसमा क्षमता पनि छैन कि त्यति माथिको वस्तु त्यसले लिन सकोस् भनेर जब आमाभित्र त्यो दया हुन्छ नि त, ओहो सन्तानप्रति जुन एउटा दया हुन्छ नि, त्यो देखेर आमाले के गर्नुहुन्छ, त्यहाँ गएर त्यो वस्तुलाई झिकेर उसको हातमा दिनुहुन्छ। कुरा बुझेको बुझेन? किनभने उसले सङ्घर्ष गर्यो नि त। हो, सङ्घर्ष गर्दाखेरि के भयो भने उसलाई चाहिँ उसको क्षमताले त भएन, तर उसले सङ्घर्ष गर्थ्यो नगर्थ्यो भने त आमा पनि आफ्नो आफ्नो साथीसित, कुनै व्यक्तिसित होइन, कुनै मान्छेसित कुरामै व्यस्त हुनुहुन्थ्यो। त्यसले चाहिँ आमामा त्यो दया होइन, मर्सी भनेको कृपा, आमाको कृपा प्राप्त भयो। उसले साधना गर्यो, त्यसले गर्दा आमाले त्योमाथि ऊमाथि दया गर्नुभयो, ओहो त्यो बच्चालाई यो नभई नहुने भयो भन्नुभयो, अनि त्यो निकालेर दिनुभयो। उसको क्षमताले त भएन, तर त्यो नगरेको भए पनि हुन्थेन। अर्को एउटा उदाहरण श्रीरामकृष्णले दिनुहुन्छ कि अर्को एउटा उदाहरण श्री रामकृष्णले दिनुहुन्छ गस्पेल अफ श्रीरामकृष्णमा। एउटा जहाज बन्दरगाहमा छ। बन्दरगाह भनेको जसरी गाडी पार्किङ गर्ने बस पार्क भन्छौँ नि हामीले, बस पार्क जहाँ बसहरू राख्छन्, त्यस्तै समुद्रको जुन ठाउँमा त्यो एकदम किनारमा पनि राख्न मिल्दैन, भुइँमा जमिनमा ठोकिन्छ, अलिकति डिस्टेन्समा जहाजहरू त्यहाँसम्म मात्रै आउँछ, त्यसभन्दा यता त उसमा बोटमा ल्याउनुपर्छ कि एकदम अगाडिसम्म किनारसम्म त समुद्रको आउन सक्दैन, अलि पर हुन्छ। अनि त्यहाँबाट बोटमा चढेर जहाजमा पुग्नुपर्छ, हो त्यो सिस्टम हुन्छ कि। त्यो बन्दरगाह भन्छ त्यसलाई, बन्दरगाह जहाँ जहाजहरू राखिन्छ। यहाँ हाम्रो सुक्खा बन्दरगाह भन्छ नि, त्यो के भन्छ यो उता दक्षिणकाली जाने बाटोमा छ है, मञ्जुश्रीको त्यतातिर सुक्खा बन्दरगाह भनेको सबै आएको गाडी, ठुल्ठुलो ट्रक लरीहरू सबै त्यहाँ राख्छन् र त्यहाँबाट सबै माललाई अनलोड गर्छन्। सुक्खा बन्दरगाह भन्छन् त्यो चाहिँ, किनभने पानी छैन नि त समुद्रको, त्यो ठाउँलाई भन्छ बन्दरगाह। त्यो बन्दरगाहमा एउटा जहाज थियो, अनि किनारबाट एउटा चरा गएर त्यो जहाजको माथि टुप्पोमा, मास्तुल भन्छ त्यसलाई, त्यहाँ गएर एउटा चरा बस्यो। अनि त्यहीँ बसेको बसेको थियो चरा आफ्नै धुनमा। एकछिनपछि त त्यो जहाज बन्दरगाह छोडेर समुद्रमा को यात्रामा लाग्यो। अनि धेरै अगाडि पुग्यो, धेरै अगाडि पुगेपछि बल्ल त्यो चरालाई चाहिँ होस आयो। अनि उसले के बुझ्यो भने त्यो चरालाई होस आउँछ, ओहो म त ला समुद्रको बिचमा आएछु, घर त किनारमा छ होइन, बस्ने मेरो बास त किनारमा छ। अब ऊ ल अब समुद्रको कहाँ बिचमा कति अगाडि पुगिसक्यो, अनि त्यो मास्तुलबाट उडेर पूर्व दिशामा उड्छ, ए टाढासम्म जान्छ। अब कुन दिशामा जाने त्यो पनि थाहा हुन्न, त अब किनार त देखिँदैन नि त, कता गइ पुगिसक्यो, धेरै टाढासम्म पुग्छ अनि सक्दैन, धेरै टाढासम्म पुग्दा पनि कतै कुल किनारा पाउँदैन, फर्केर आउँछ र त्यही मास्तुलमा बस्छ, एकछिन बस्छ, एकछिन रेस्ट लिन्छ, त्यहाँबाट पश्चिमतिर जान्छ। त्यता जाँदा त्यतातिर पनि उसले किनार पाउँदैन।
अनि फेरि फर्केर आउँछ, त्यही मास्तुलमा बस्छ, एकछिन बस्छ, एकछिन आराम गर्छ, अनि फेरि उत्तर दिशामा जान्छ, कुल किनारा पाउँदैन, फेरि आउँछ, त्यही मास्तुलमा बस्छ, फेरि दक्षिण दिशामा जान्छ, फेरि आउँछ। तर अब दक्षिण, पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै दिशामा जान्छ, कुनैतिर पनि उसले कुल किनारा पाउँदैन। अब उसले बुझ्यो, मेरो क्षमताले म यो कुल किनारा पाउन सक्दिनँ। त्यसपछि त्यो उसको म कुल किनारामा जान्छु, त्यो जहाज आफै कुल किनारामा नपुगेसम्म काम छैन। अब ऊ आएर त्यो मास्तुलमा बस्छ, तर अब उड्दैन, किनभने उसले बुझ्यो अब यो मेरो क्षमताभित्रको कुरा होइन। तर त्यो बुझ्नलाई उसलाई चारैतिर, चारै दिशामा उड्न पर्यो नि त, नत्र त मै हुँ भन्ने त्यो अहङ्कार उसले जबसम्म हुन्छ तबसम्म त शरणागति आउँदैन नि त। जबसम्म मैले गरेको भन्ने हुन्छ तबसम्म शरणागति भगवानमा आउँदै आउँदैन। मैले गरेपछि भगवान्ले गर्नुभएको छ, भगवानको कृपाले सबै भएको छ भन्ने कुरा मान्छेले बुझ्दैन। अब त्यो मास्तुलमा बसेर उसले चाहिँ अब त्यही निश्चिन्त भएर बस्यो, अब यताउता छटपट गरेर काम छैन, यही जहाजमा बसिराख्ने हो, कुनै न कुनै समय त यो किनारमा पुग्छ भन्यो, त्यही जहाजमा बस्यो, त्यो भनेको शरणागति। तर त्यो शरणागति आउनलाई भगवानमा सम्पूर्ण शरणागति, त्यो अहङ्कार सम्पूर्ण रूपमा नष्ट हुनको लागि चारैतिर उड्नु भनेको साधना त गर्यो। चारैतिर उडेर उसले के बुझ्यो भने मेरो क्षमताभन्दा बाहिरको कुरा हो यो। चाहिँ मान्छेले पनि जब साधना गर्छ र साधना गर्दा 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 उसले पहिला त सोध्छ मैले यति करोड जप गरेँ, यति लाख जप गरेँ, यो गरेँ, त्यो गरेँ, यान गरेँ, त्यान गरेँ। तर जबसम्म उसको अहङ्कार नष्ट भएको छैन तबसम्म उसले साधना गर्नै पर्छ, किनभने साधना नगरिकन त्यो आफ्नो लिमिटेसनलाई बुझ्न सकिँदैन। फेरि अल्छी हुन्छ त्यो मान्छे, अल्छी मान्छेले पनि गर्दैन नि त, त्यो लेजी भएर बसेर त काम छैन। साधना गर्दा गर्दा उसलाई चाहिँ यो अनुभव हुन्छ कि ओहो, यो त मेरो क्षमताभन्दा बाहिरको कुरा हो, ईश्वर तत्त्व प्राप्ति ईश्वर कृपाले नै सम्भव छ भन्ने कुरा बुझ्नको लागि उसले साधना गर्छ। गर्दा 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 एक दिन त्यो बुझ्छ, शरणागति हुन्छ, सम्पूर्ण शरणागति। त्यसपछि त्यो ईश्वरको कृपा चाहिँ के हो भने निरन्तर चलिरहेको बतास जस्तो। समुद्रमा जहाज पहिला पहिला पाल के भन्छ त्यो एउटा पाल खोलिदियो भने त्यसमा हावा परेर त्यो हावाको गतिले त्यतातिर जान्थ्यो कि त्यो पाल टाङ्नु भन्थ्यो हो। त्यो अब तिमीले जहाज त्यो कृपा बतास त निरन्तर चलिरहेको छ, खालि पाल टाङ्नु पर्यो, त्यति हो। त्यो कृपा बतास उसले अनुभव गर्छ, फिल गर्छ, ओहो ईश्वरको कृपाबाट नै सबै सम्भव छ। मन शुद्ध हुन्छ, अहङ्कार गएपछि त मन शुद्ध भइहाल्यो। हो, यो साधनाले चित्त शुद्धि हुन्छ, मन शुद्ध हुन्छ, अनि ईश्वरको कृपा उसले बुझ्छ, प्राप्त हुन्छ, शरणागति हुन्छ। शरणागति भएपछि उसले ईश्वरको कृपाको अनुभव गर्न सक्छ। त्यसपछि ऊ चेष्टा शून्य हुन्छ। हो, त्यो मन जब शुद्ध पवित्र हुन्छ नि तब उसलाई चाहिँ त्यो कृपा प्राप्त हुन्छ। मन एकदम पवित्र हुन पर्यो हैन। इभन क्रिस्चियनहरूको बाइबलमा पनि छ, बाइबलको सर्मन अन the माउन्टमा, सर्मन अन the Mount शैलोपदेश भन्ने छ, त्यसमा पनि के लेखेको छ भने blessed are the pure in heart for they shall see God. जो मनबाट शुद्ध पवित्र छ, जसको मन शुद्ध छ, पवित्र छ, त्यसलाई नै ईश्वरको दर्शन हुन्छ। तर क्रिस्चियनहरूले यो नबुझेर कन्भर्ट के के गर्छन्, ब्याप्टाइज गर्छन् होइन। तर वास्तवमा त्यसले भन्नु खोजेको तिमी पवित्र छौ भने जुन धर्ममा भए पनि तिमीले ईश्वरलाई भनेको बाइबलले पनि भन्छ पवित्र बन, ब्याप्टाइज हो भन्दैन बाइबलले, क्रिस्चियन बन भन्दैन, पवित्र बन्न भन्छ। पवित्रता सबै धर्मको त्यही नै उपदेश हो। वास्तवमा कोर टिचिङ्स भनेको त्यही हो। हिन्दू धर्मले पनि मनलाई शुद्ध पवित्र बनाउनु पर्छ मन। मन शुद्ध पवित्र अहङ्कार शून्य भएपछि बल्ल ईश्वरको कृपा प्राप्त हुन्छ अनि आत्मानुभूति हुन्छ। For they shall see God भनेको त्यही कुरा त भयो नि, आत्मानुभूति हुन्छ। किनभने मन शुद्ध भएपछि त्यो जुन शुद्ध मन हो त्यही नै शुद्ध बुद्धि, शुद्ध मन, शुद्ध बुद्धि, शुद्ध आत्मा एउटै वस्तु हो। किनभने आत्मा बाहेक अरू केही पनि शुद्ध हुन सक्दैन। ठाकुरले भन्नुभएको छ, श्रीरामकृष्णले, गस्पेल अफ श्रीरामकृष्णमा ठाकुरले भन्नुभएको छ, शुद्ध मन, शुद्ध बुद्धि, शुद्ध आत्मा एउटै कुरा हो। त्यही भएर आध्यात्मिक जीवनको मूल त्यो के भन्छ नि, साँचो मूल तत्त्व भनेको नै पवित्र हुनु हो। पवित्र, शुद्ध, अहङ्कार रहित हुनु आध्यात्मिक जीवनको मूल कुरा हो। त्यो कुरा बुझ्नुपर्छ। अरू के सबै अद्भुत चमत्कारिक कुराहरू, कसले के गर्यो, को आकाशमा उड्यो कि होइन, कसले को आकाशमा उड्यो कि कसले जादु छुमन्तर गरेर के गर्यो कि, त्यो आध्यात्मिक जीवनको मूल सिद्धान्त होइन। आध्यात्मिक जीवनको मूल सिद्धान्त भनेको तिमी शुद्ध पवित्र अहङ्कार शून्य साधना। त्यसैको लागि जब तिमी अहङ्कार शून्य हुन्छौ तब बल्ल तिम्रो भित्रबाट ईश्वरको कृपाद्वारा तिम्रो भित्रबाट आत्मानुभूति हुन्छ। त्यस्तो हो। त्यही भएर आध्यात्मिक जीवनको pure heart, the pure and the stainless भनेको कुनै दाग रहित निरञ्जन जसलाई भन्छ, सी गड। ये इभन इन this life, यही जन्ममा ईश्वर दर्शन हुन्छ, मर्न पर्दैन। मरेर कता स्वर्गमा कहाँ गएर त्यहाँ देख्ने, किनभने त्यो मभन्दा भिन्न नै होइन। मन शुद्ध भएपछि त त्यही शुद्ध मन, शुद्ध बुद्धि, शुद्ध आत्मा एउटै कुरा हो। त्यही भएर यो अर्को छुट्टै प्राप्त गर्ने वस्तु होइन, यो अनुभूतिको कुरा हो। त्यो अनुभूति मन शुद्ध पवित्र नभएसम्म ईश्वर कृपा तब मात्रै सम्भव छ। त्यही भएर शुद्धता, पवित्रता, किन यत्रो साधुहरू चाहिँ सबै त्यागेर ब्रह्मचर्य पालन गर्ने यो सबै गर्छन्? किन भन्दाखेरि सेवाको काम गर्छन् होइन। यो किन भन्दाखेरि त्यही शुद्ध पवित्रता प्राप्त गर्नको लागि। अनि जब त्यो आत्मतत्त्व प्राप्त हुन्छ तब तिम्रो भित्रको सबै त्यो क्रुकेडनेस, कुटिलता, अहिले हामीभित्र कति कुटिलता छ, हामीले कति आफ्नो भित्रको कति कुराहरू हामीले लुकाउनलाई, एउटा लुकाउनलाई अर्को, अर्को लुकाउनलाई अर्को, किनभने हाम्रो मन एकदम कम्प्लिकेटेड छ, हामी सरल छैनौँ नि त। जब ठाकुरले भन्नुहुन्छ कि जो मान्छे सरल हुन्छ उसले ईश्वरलाई प्राप्त गर्छ, किनभने ईश्वर पनि सरल वस्तु हो। त्यस कारणले त्यो कुटिलता सबै जान्छ, त्यो कम्प्लिकेसिज, कम्प्लेक्सिटिज, सुपेरियरिटी कम्प्लेक्स भन्छ, इन्फेरियरिटी कम्प्लेक्स भन्छ, के के कम्प्लेक्स भन्छ, सबै कम्प्लेक्स जान्छ। कहिले भन्दा जब मान्छे शुद्ध पवित्र हुन्छ तब त त्यसपछि उसलाई, किनभने तिम्रो अहङ्कारलाई सेटिस्फाई गर्नको लागि तिमीले कुराहरू लुकाउँछौ, तिम्रो कमजोरी लुकाउन खोज्छौ होइन। तर तिमी मन शुद्ध पवित्र अहङ्कार शून्य, कुटिलता जति सबै जान्छ। कुटिलता एउटा लुकाउनु, कुटिलता भनेको कुरा लुकाउने, गुप्त राख्ने, खुला नहुने, आफू जे होइन त्यो आफूलाई प्रकट गर्न खोज्ने होइन, म यस्तो छु भनेर त्यो बाह्य त्यो प्रकट गर्नलाई तिमीले एउटा पछि अर्को के भन्छ, मुकुन्डो भन्छ नि, त्यो मास्क लगाउँछौ, एउटा मास्क पछि अर्को मास्क, अर्को मास्क पछि अर्को मास्क, त्यस्तो। त्यो भनेको मान्छेको त्यस्तो हुन्छ। त्यो कुटिलता सबै जान्छ। त्यो हृदय ग्रन्थि, त्यो कुटिलता, त्यो कम्प्लेक्सिटी, सुपेरियरिटी कम्प्लेक्स भन्छन् नि, हीन भावना अथवा आफूलाई मै हुँ भन्ने, त्यो सबै कुराहरू त्यहाँबाट मुक्त हुन्छ। हो, all heart and crookedness of the heart, then all doubt ceases. त्यसपछि जब त्यो आत्मतत्त्वको दर्शन हुन्छ तब सबै शङ्काबाट मुक्त हुन्छ। क्ल्यारिटी, यस्तो क्ल्यारिटी हुन्छ जीवनको सम्बन्धमा, कुनै शङ्का हुँदैन। जीवन के हो यस्तो क्ल्यारिटी हुन्छ।
कसैलाई तिमीलाई ठुलो देखाउन परेको छैन। म जे हो त्यो साधारण व्यक्ति होइन, ईश्वरको दास। ह्युमिलिटी भन्ने कुरा, विनम्रता भन्ने कुरा त्यहाँबाट आउँछ। हो, त्यस्तो हुन्छ त्यो ईश्वर दर्शन भएपछि। यो कुरा आजलाई यहीँसम्म, भोलि अझै यो भोलि पनि व्याख्या गर्नुपर्छ। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि। ओम शान्ति शान्ति शान्तिः। हरि ओम तत्सत् रामकृष्णार्पणमस्तु।